भएका सम्पूर्ण विद्यार्थी साथीहरूमा आजको भिडियोमा च्याप्टर 5 लिएर आएका छौँ है त। योभन्दा अगाडिको कुनै भिडियो हेर्नु भएको छैन भने हेरिदिनु होला। सँगसँगै हामीसँगै नोट बनाउनु भयो भने इक्जामका लागि एकदमै सजिलो हुनेछ है त साथीहरू। अब छ च्याप्टर 5 कन्सेप्ट अफ प्लानिङ। प्लानिङको अवधारणा, योजना। प्लानिङ भनेको योजना। के छ त योजनाको अवधारणा? Planning is predetermined of objective and future courses of action to be taken to achieve defined goals effectively and efficiently भन्यो। के रहेछ त प्लानिङ भनेको? प्लानिङ भनेको पूर्व निर्धारित एउटा उद्देश्य हो जो भविष्यका कोर्सको लागि के हुन्छ, एक्सन गर्न लायक, एक्सन गर्न भविष्यमा आउन सक्ने चुनौतीको सामना गर्न सक्ने खालको हुन्छ, जसले एउटा निश्चित के अचिभ लक्ष्य र उद्देश्यलाई चाहिँ प्रभावकारी रूपमा पुरा गर्न सहयोग गर्दछ। त्यो नै के हो त प्लान हो भनेको छ। Planning is the predetermination of objectives and future course of action to be taken to achieve defined goals effectively and efficiently भनेर बुझ्दा हुन्छ है त साथीहरू। According to the Ricky W ग्राफिनका अनुसार planning includes all the activities that lead to the definition of objective and to determination of appropriate courses of action to achieve those objectives भन्यो। अनि रिस्की डब्लु ग्राफिनका अनुसार प्लानिङले चाहिँ के गर्छ, सबै कुराहरूलाई इन्क्लुड गर्छ, सबै एक्टिभिटिज हाम्रा क्रियाकलापहरूलाई एक्टिभिटिजहरूलाई लिड गरेर के गर्छ, एउटा डिफाइन अब्जेक्टिभ, एउटा निश्चित उद्देश्य तयार गर्छ र जसमा चाहिँ के हुन्छ, appropriate courses action to achieve those objective भन्ने त्यो उद्देश्य निर्धारण र पुरा गर्नका लागि हामीले के गर्नुपर्ने हुन्छ, एक्सन लिनुपर्ने हुन्छ, त्यो नै प्लान हो भनेर भनेको छ है त। Determination of objective and selecting of courses of action to achieve defined objectives efficiently and effectively भनेर, effectively and efficiently भनेर डिटर्मिनेसन भनेको निर्धारण गर्छ उद्देश्य and selecting of best course भनेर जसले के गर्छ, एउटा राम्रो कोर्सको छनौट गर्छ, एक्सन जसले गर्दाखेरि चाहिँ डिफाइन अब्जेक्टिभ उद्देश्यलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि, एचिभ गर्नका लागि हेल्प गर्ने गर्दछ भनेर भनेको छ है त। Deciding in above what is to be done, what is to be done, when it is to be done and who is to do it भन्यो, के का लागि गर्ने, कसरी गर्ने र कसले गर्यो भन्ने कुराको पनि प्लानिङले चाहिँ के गर्छ, निर्धारण गर्छ भन्ने कुरा गरेको छ है त। क्यारेक्टरिस्टिक्स अफ प्लानिङ, अब प्लानिङका विशेषताहरू के के छन् त? अब विशेषताहरू, गुणहरू भन्यो, प्लानिङ गर्नु, योजना बनाउनुका गुणहरू। फोकस अन गोल, एक नम्बरमा छ फोकस अन गोलमा के गर्नु, फोकस गर्नु, आफ्नो लक्ष्य के हो त, उद्देश्यप्रति फोकस रहनु। Focuses on achieving defined objective, clearly define a major courses of action, achieve goals, activities of all members of an organization must concentrate on the implementation of plan. के रहेछ त फोकस अन गोलमा? Focus on achieving define objective. हाम्रो प्लान चाहिँ के हो त, त्यसका लागि कसरी डिफाइन गरेको छ, कुन मेजर गोल छ, कसरी अगाडि बढ्ने र कसरी त्यो हाम्रो गोललाई चाहिँ एचिभ गर्ने, गोलमा फोकस केन्द्रित रहने, कस्ता किसिमका एक्टिभिटिजहरू गर्ने, अर्गनाइजेसनमा कसरी इम्प्लिमेन्टेसन नयाँ नयाँ के कोर्सेसहरू, नयाँ नयाँ प्लानहरू चाहिँ लागू गर्ने भनेर भनेको छ है त। त्यस्तै छ प्राइमरी फङ्सन, सुरुको कार्य। अब योजना बनाएर मात्रै भएन, कार्यको पनि थालना गर्नु पर्यो। त्यसैले के भनेको छ, प्राइमरी फङ्सन। प्राइमरी फङ्सन भनेको इनिटियल फङ्सन अफ म्यानेजमेन्ट भनेको यो चाहिँ के हो, इनिटियल सुरुको कार्य हो, म्यानेजमेन्ट अन्तर्गतको सुरुको कार्य भनेकै प्राइमरी फङ्सन हो। Planning sets the framework for other functions of management. के गर्नु पर्यो, हामीले खेसरा तयार गर्नु पर्यो, एउटा रूपरेखा तयार गर्नु पर्यो भने म्यानेजमेन्टका लागि। अनि पर्भासिभ एक्टिभिटिज भन्यो, Pervasive activities all level of managers, यो चाहिँ सबैका लागि के हो, अरू सबै म्यानेजरका लागि चाहिँ एक्टिभिटीका लागि चाहिँ सबै लागू हुने एउटा के हो, एक्टिभिटी हो भन्यो। Not only an exclusive function to top level management, यो कुनै एउटा के उच्च स्तरको म्यानेजमेन्टको लागि मात्रै नभएर यो सबैका लागि गर्नुपर्ने एक्टिभिटी हो भन्यो। अर्को छ फ्युचर ओरिएन्टेड भनेको भविष्यमुखी भने भविष्यमा के हुने अनि कसरी सङ्गठन अगाडि बढ्ने भन्ने कुरा यसमा फ्युचर ओरिएन्टेडमा छ है त। Prepare for the future courses of action भनेको प्रिपेयर भनेको सुरुमै पहिले नै भन्यो फ्युचर कोर्सको एक्सनका लागि prepare for future course action. Main motive is to meet with uncertain future event भनेको के रहेछ, मेन मोटिभ गर्ने खालको जसले चाहिँ अनसर्टेन भविष्यमा जुनसुकै जस्तोसुकै परिस्थिति घटनामा पनि के गर्न सक्छ, लिड गर्न सक्ने खालको हुनु पर्यो भने। कन्टिन्युअस एक्टिभिटी भनेको कन्टिन्युअस अब कुनै पनि प्लान अनुसार अब लक्ष्य गोल उद्देश्य प्राप्त गर्नका लागि के गर्नु पर्यो, कन्टिन्युअस एक्टिभिटी गर्नु पर्यो, नत्र गोल एचिभ गर्न सम्भव छैन। त्यसैले continuous process up to the existence of the organization भनेको के रहेछ, continuous process up to the existence, अन्तिमसम्म जबसम्म सङ्गठन रहन्छ, सङ्गठनको अन्त्य हुँदैन तबसम्म कन्टिन्युअस एक्टिभिटीले चाहिँ के गर्छ, अर्गनाइजेसनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर। इन्टेलेक्चुअल वर्क भने इन्टेलेक्चुअल वर्कमा जस्तै मेन्टल वर्क अनि needs imagination, foresights, intelligence and fair judgement भनेर मेन्टल वर्क गर्नु पर्यो। अनि निड्स जस्तै के चाहिन्छ सङ्गठनलाई, के कुराहरू गर्दाखेरि चाहिँ सङ्गठन अगाडि बढ्ला भनेर इमेजिनेसन गर्नु पर्यो। इन्टेलिजेन्ट दिमाग लगाएर के गर्नु पर्यो, फेयर जजमेन्ट भनेर विभिन्न डिफ्रेन्ट समयमा आउने बाधा अवरोधहरूको चाहिँ के गर्नु पर्यो, सामना गर्नु पर्यो भनेर नडराइकन सामना गर्नु पर्यो, तब मात्रै अर्गनाइजेसनमा म्यानेजमेन्ट गर्न सजिलो हुन्छ भनेर भनेको छ। अब फ्लेक्सिबल लचिलो खालको हुनु पर्यो भने एडजस्टेबल इन एनी सर्कमस्टान्सेस भन्यो, एडजस्टेबल हुनु पर्यो कि any circumstances. There should be a provision of modification and revision of plan on the basis of changing environment हो, जस्तो सुकै वातावरणमा पनि परिवर्तन गर्न सक्ने खालको फ्लेक्सिबल लचिलो खालको के हुनु पर्यो, म्यानेजमेन्ट हुनु पर्यो। अनि अर्को नम्बरमा छ एफिसियन्सी एन्ड इकोनोमी भनेर इफिसियन्सी अब कस्तो प्रभावकारिता छ, इकोनोमी कस्तो बजेट छ, आर्थिक स्थिति कस्तो छ भनेर कस्ट बेनिफिट, अब बेनिफिट हुने खालको चाहिँ हामीले अर्गनाइजेसन निर्माण गर्नु पर्यो। एक्सनेबल भने अब कुनै पनि अर्गनाइजेसनको म्यानेजमेन्ट गर्नलाई अर्गनाइजेसन छ भने त्यसको चाहिँ के हुनु पर्यो, त्यसमा एक्सनेबल कार्यहरू निरन्तर रूपमा भएको छ कि छैन भनेर जानकारी हुनु पर्यो। What is a planning अन्तर्गत यो चाहिँ परीक्षा एक्जामको एकदमै सोध्न सकिने खालको क्वेसन हो। त्यसैले फोकस अन गोल रहेछ, प्राइमरी फङ्सन रहेछ, पर्भासिभ एक्टिभिटी रहेछ, फ्युचर ओरिएन्टेड रहेछ, कन्टिन्युअस एक्टिभिटी रहेछ, इन्टेलेक्चुअल वर्क रहेछ, फ्लेक्सिबल रहेछ अनि इफिसियन्सी एन्ड इकोनोमी रहेछ भने अर्को एक्सनेबल चाहिँ रहेको छ है। अब अर्को इम्पोर्टेन्ट टपिक रहेको छ टाइप्स अफ प्लान भन्यो। On the basis of hierarchy भन्यो, श्रृङ्खलाका आधारमा चाहिँ के के प्लानहरू पर्दछन् भन्यो। एक नम्बरमा on the basis of hierarchy भन्यो। ए नम्बरमा छ कर्पोरेट प्लान भन्यो, लङ टर्म प्लान। यो चाहिँ कर्पोरेट प्लान भनेको चाहिँ कस्तो प्लान रहेछ, लङ टर्म प्लान भन्यो। Prepare by top level management, जसलाई चाहिँ व्यवस्थापन कुनै पनि अर्गनाइजेसनको उच्च स्तरको व्यवस्थापनले के गर्छ, तयार गर्दछ भन्यो। Gives a reason for existence for the organization भन्यो। Gives a reason for existence for अर्गनाइजेसनको अन्तिमसम्मका लागि रिजन दिने खालको एउटा निश्चित उद्देश्य र कारण भएको चाहिँ हुनुपर्छ भन्यो। बी नम्बरमा छ ट्याक्टिकल प्लान भन्यो। ट्याक्टिकल प्लान भनेको मिडियम टर्म रहेछ, मिडियम खालको जुन मिडियम लेभल म्यानेजमेन्टले बनाउने प्लान। अनि के छ sub division of corporate plan, यो चाहिँ डिभिजन जो लङ टर्म प्लान अनि टप लेभल म्यानेजमेन्टको दोस्रो एउटा शाखाको प्लानको रूपमा पनि भनिएको छ है त। अर्को नम्बरमा छ अपरेसनल प्लान। अपरेसनल प्लान भनेको सर्ट टर्म प्लान, कुनै पनि सङ्गठनले अथवा कुनै पनि अर्गनाइजेसनले कुनै छोटो समयका लागि लिनुपर्ने प्लान अथवा लिनुपर्ने डिसिजन चाहिँ के हो, अपरेसनल प्लान रहेछ। Prepared by lower level management भन्यो specific action plan of each and every activity of unit, प्रत्येक एकाइहरू प्रत्येक शाखाहरूका लागि लिनुपर्ने के रहेछ त? प्लानलाई चाहिँ के भनिन्छ? अपरेसनल प्लान भनेर भनिँदो रहेछ है त। अर्को छ on the basis of use, प्रयोगका आधारमा चाहिँ अब प्लान। अब जस्तै के हुन्छ, सिङ्गल युज प्लान भने एउटै व्यक्तिले चाहिँ प्रयोग गर्न सक्ने प्लान रहेको छ। Prepared by for specific purpose in non programs situation भन्यो। अब के स्पेसिफिक पर्पोजका लागि नन प्रोग्रामको सिचुएसन भन्यो। Used for non repetitive activities, के का लागि? कुनै पनि कार्य फेरि फेरि नदोहोरिउन् भनेर भन्नका लागि भने चाहिँ के गरिन्छ? सिङ्गल प्लानको प्रयोग गरिन्छ। स्ट्यान्डिङ युज प्लान भन्यो। Standing use plan prepared for program र decision making situation in an organization भन्यो। For repetitive activity, strategy, procedures, policy भन्यो। अनि अर्को नम्बरमा छ on the basis of flexibility भन्यो। तरलताका आधारमा, लचकताका आधारमा चाहिँ प्लानहरू चाहिँ गर्नुपर्ने हुन्छ भन्यो। एक नम्बरमा छ स्पेसिफिक प्लान भन्यो, बी नम्बरमा फ्लेक्सिबल प्लान हो। स्पेसिफिक प्लान अब जस्तै hierarchy of plan, hierarchy of plan भनेको ल र श्रृङ्खलाबद्ध रूपले भनेका थियौँ। अब जस्तै के हुनु पर्यो? मिसन हुनु पर्यो, गोल एन्ड अब्जेक्टिभ हुनु पर्यो, स्ट्राटेजिज हुनु पर्यो, पोलिसी हुनु पर्यो, प्रोसिडर्स हुनु पर्यो, रुल्स हुनु पर्यो, प्रोग्राम्स हुनु पर्यो, अनि त्यसका लागि बजेट हुनु पर्यो। कुनै पनि सङ्गठनको म्यानेजमेन्ट गर्नलाई चाहिँ के हुनु पर्यो? बजेट हुनु परिहाल्यो, मिसन चाहिँ हुनु परिहाल्यो, गोल के कस्तो उद्देश्य छ हुनु पर्यो, स्ट्राटेजिस त्यसका लागि कुन त्यो समयमा के काम गर्ने त्यस्तो हुनु पर्यो, अनि निश्चित नीति नियम हुनु पर्यो, त्यही अनुसारको प्रोसिडर्स हुनु पर्यो, अनि रुल्स एन्ड रेगुलेसन हुनु पर्यो, प्रोग्राम कस्तो कार्यक्रम गर्ने, कस्तो नीति तर्जुमा गर्ने, अनि बजेट त्यो उद्देश्य पुरा गर्नका लागि कति लगानी चाहिन्छ, कति खर्च लाग्छ भनेर पनि हुनु पर्यो है त। अब त्यस्तै अर्को नम्बरमा छ मिसन। अब मिसनको बारेमा चाहिँ हामीले सर्टकटमा भनिसक्यौँ। अब मिसन भनेको के हो? Corporate goal, reason for existence of an organization develop by top level management, involves the philosophy. अब दोस्रो नम्बरमा छ गोल्स एन्ड अब्जेक्टिभ छ भने उद्देश्य र लक्ष्य र उद्देश्य भन्यो। Destination that an organization plans to reach भन्यो। अब एउटा प्लान बनाउनु पर्यो अर्गनाइजेसन, जसले गर्दा अर्गनाइजेसन के हो, सबल र सक्षम होस्। स्ट्राटेजिज भन्यो comprehensive master plan to achieve a goal भनेर के बनाउनु पर्यो? मास्टर प्लान चाहिँ बनाउनु पर्यो, जसले कारणले गर्दा के हुन सक्छ, अर्गनाइजेसनले गोल एचिभ गर्न सकोस् भनेर भनेको छ है त। त्यस्तै अर्को प्लान अर्को छ policies, guidance for decision making भन्यो। गाइडेन्स अभिभावकत्व एउटा जिम्मेवारीको रूपमा के गरौँ, पोलिसीले डिसिजन मेकिङमा सहयोग गरोस्। प्रोसिडर भन्यो the sequence steps that describe in detail how particular task is to be performed. अब कसरी चाहिँ आफ्नो प्रोड्युसर अथवा सङ्गठन अर्गनाइजेसन म्यानेजमेन्टको कार्यलाई कसरी राम्रो तरिकाले पर्फर्मेन्स गर्ने भन्ने कुरा चाहिँ प्रोसिडर्स अन्तर्गत पर्दछ है त। त्यस्तै रहेको छ रुल्स हो। रुल्स अब सङ्गठनका लागि के चाहियो? नीतिहरू चाहियो, नियमहरू चाहियो, त्यो कुराहरू चाहिँ रुल्स अन्तर्गत परे। प्रोग्राम छ भने statement of activities essential to accomplish a single use plan भने अब प्रोग्राम्स अन्तर्गत के रहेछ? सिङ्गल प्लान हुने रहेछ। स्टेटमेन्ट अफ एक्टिभिटिज इसेन्टियल भनेको आवश्यक पर्ने चाहिँ के युजहरू प्लानहरू चाहिँ प्रोग्राम अन्तर्गत पर्ने रहेछ। अनि अर्को नम्बरमा भनेको छ बजेट हो। अन्तिम नम्बरमा के भनेको छ? Budget. Short term financial plan हुन सक्छ, जस्तै prepared in terms of money हुन्छ भनेर designed to allocated the resources of an organization भनेर डिजाइन्ड अर्गनाइजेसन सङ्गठनको कसरी विस्तार गर्ने, कस्तो आकार बनाउने भनेर भनेको हुनसक्छ। यो नै के भयो? बजेट भयो। अब अर्को भिडियोमा हामी प्लानिङ प्रोसेस, स्टेप, प्लानिङका प्रोसेस र स्टेपको बारेमा लिएर आउने नै छौँ है त साथीहरू। र कस्तो भिडियो कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला है त।